अस्पताल जाने बिरामीलाई निःशुल्क अटो सेवा छ।
यही हो
बिरामी चाहिँ को हो नि?
बिरामी
त्यत्तिकै
हो, बिरामी होइन,
बिरामी हो।
बिरामी त हो नि, जानेर हस्पिटल जान आएको हामी, जान आएको हुँ त, जान आएको नि हामी।
बिरामीलाई त निःशुल्क आमा। क्यान्सर अस्पताल जानु आउनु, मेरोमा भाडा लाग्दैन, निःशुल्क हो।
हजुर हजुर, हो नि त, हामीलाई त देखाइदिन्छु बाटो त।
होइन, पर्दैन, त्यही मैले सोधेको।
बिरामी सब जाने हो।
यो क्यान्सर जाने बिरामीलाई निःशुल्क हो कि, आउनु। विश्वासै गर्नु भएन जस्तो
ए हजुरले त्यो उयो मेरो पैसा होला कसले दिन्छ त?
मलाई। बिहान 7 बजीदेखि 10 बजीसम्म मैले निःशुल्क बोक्छु, अनि 10 बजेपछि कमाएको पैसाले बल्ल भोलिपल्ट तेल हाल्नलाई छुट्याउने हो क्या, बुझ्नुभयो?
हजुर।
क्यान्सरै हो, हामी बेला बिचरा कहाँ जाने गर्छ।
कति वर्षदेखि धाइरहनु भएको छ अस्पताल?
75 सालबाट
75 सालबाट भनेपछि त 7-8 वर्ष भएछ होइन?
भयो, 7 वर्ष भयो। उहाँलाई पैसा कसले
हजुर,
पैसा हजुरलाई कसले दिन्छ त फ्रीमा लगेपछि?
मैले 10 बजेपछि कमाउँछु नि त आमा।
ए
ए 10 बजीसम्म उहाँले सक्नुहुन्छ।
10 बजीसम्म चाहिँ मैले आफ्नो तर्फबाट दिएको सुविधा हो कि बिरामीहरूलाई।
ए धर्म गर्नुभएको?
हजुर हजुर, पैसा दिएर सहयोग गर्न सकिनँ नि त आफूले।
हजुर हजुर,
म पनि यस्तै त्रिवेणीमा जति पनि क्यान्सर पीडित, किडनी पीडितहरू आउँछ सबलाई आफ्नो सहयोग गरेर पठाउँछु।
सबलाई दिन्छु मैले।
होइन, अब हजुर ठिक भइसकेपछि अरू बिरामीहरूलाई सहयोग गर्ने भनेको छुट्टैको बाटो भयो होइन?
हजुर हजुर।
पहिला सुरु आफू ठिक हुनु, अब त्यतिन्जेलसम्म मैले सेवा सुविधा दिइहाल्छु।
होइन, केही उनीहरूको आशीर्वादले पनि अझै केही राम्रो समय राम्रो हुन्छ कि भन्ने आशा।
मैले यो सेवा दिन थालेको त 1 वर्ष भयो आमा।
एक वर्ष?
हजुर हजुर।
एक वर्ष भयो?
हजुर हजुर। हाम्रो भिडियो पनि सामाजिक सञ्जालमा हाल्छु मैले, हाल्दा केही फरक पर्छ कि नै बुवा?
ए पर्दैन, पर्दैन, केही फरक पर्दैन, हाल्नु
ए हाम्रो यो मेरो हाल्नु न के हुन्छ र?
हजुर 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 हजुर। होइन, सोध्नु पऱ्यो नि आमा।
केही फरक होइन, होइन पर्दैन, केही फरक पर्दैन।
कार्की।
कार्की
ललित कार्कीको पसल भने सानो होटल छ, आउनु
पार्वती ललित
हजुर हजुर।
होला। कहिले कहिले घुम्दाखेरि हजुरलाई सेवा गर्ने मौका पाए म पनि अति खुसी हुन्छु।
गाडी पाइ त। हजुरले गरेको सेवा हामी फेरि गर्छौँ। हो के हो, साँच्चै धेरै वर्ष आइसक्यो। अब हजुर आउनु थियो नि उमा
ल आमा, राम्रोसँग उपचार गराउनु
हवस् हवस् बाबु। हामी त आइराख्ने गइराख्ने, 3-3 महिना 4-4 महिनामा आइराख्ने।
आइराख्नु भन्छु कि उहाँलाई पैसा दिनु पर्दैन।
पर्दैन, मेरो तर्फबाट हजुरहरूलाई सानो सहयोग हो कि।
धन्यवाद छ बाबु।
हस्।